विश्वका ठूला व्यावसायिक क्रिकेट लिग खेलेर तहल्का मच्चाएका नेपाली spinner Sandeep Lamichhane Caribbean Premier League CPL खेलाडी खरिद बिक्री अक्सनमा महँगो मूल्यमा बिक्री भएका छन्। बुधबार राति भएको ड्राफ्टमा सन्दीपलाई बार्बाडोस ट्रिडेन्ट्स क्लबले 70,000 अमेरिकी डलरमा किनेको जनाइएको छ, जुन नेपाली रुपैयाँ करिब 78 लाख हुन आउँछ। सन्दीपले यस्ता लिगमा पाएको यो अहिलेसम्मको उच्च मूल्य हो। आफू नयाँ टोलीमा छानिए लगत्तै सन्दीपले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, म उत्साहित छु, एउटा नयाँ परिवारको सदस्य हुन म निकै व्यग्रताका साथ प्रतीक्षामा छु। गत सिजनमा उनले खेलेका यस्ता फ्रेन्चाइज लिगमध्ये सन्दीपले सबैभन्दा बढी अस्ट्रेलियाको चर्चित लिग बिग बासमा 50,000 अमेरिकी डलर पाएको बताइएको छ। त्यसपछि क्यानाडामा सम्पन्न ग्लोबल टी20 लिगमा 40,000 डलरमा छानिएका सन्दीपले अफगानिस्तान प्रिमियर लिगमा 15,000 डलर तथा टी20 लिगमा 30,000 डलर मूल्य पाएका थिए। गत वर्षको सिजनमा सन्दीपलाई 5,000 डलरमा सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सले खरिद गरेको थियो। भारतको चर्चित व्यावसायिक प्रतियोगिता आइपिएलमा गत वर्ष पहिलो नेपाली खेलाडीका रूपमा 32 लाख रुपैयाँमा अनुबन्धन भएका सन्दीपले त्यसपछि आफ्नो व्यावसायिक जीवनमा पछाडि फर्केर हेर्नु परेको छैन। सन्दीपसँगै पहिलो पटक विदेशी व्यावसायिक क्रिकेट लिगको ड्राफ्टमा परेका नेपाली खेलाडीहरू सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेललाई भने कुनै पनि क्लबले खरिद गरेनन्। यो सिजनको क्यारेबियन प्रिमियर लिग अगस्त 21 देखि सेप्टेम्बर 27 सम्म वेस्ट इन्डिजमा आयोजना हुने तय भएको छ। सिपिएल टी20को अघिल्लो सिजनमा सन्दीपले सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सको लागि 5 खेलमा कुल 7 विकेट लिएका थिए। सिपिएल टी20मा कुल 6 टिम रहेका छन्, जसमा बार्बाडोससँगै Guyana Amazon Warriors, Jamaica Tallawahs, Saint Kitts and Nevis Patriots, Saint Lucia Stars र ट्रिनबागो नाइट्स राइडर रहेका छन्।